हामी फेरि विशेष गरेर यो लेटाङको पुल अघि तपाईँहरूलाई माथिबाट देखाएका थियौँ भिडियोमा, त्यही लेटाङको पुललाई हामी हेर्न जुन अब्जर्भेसन गर्नको लागि हामी जाँदैछौँ रेगुलर यहाँबाट। र यो चाहिँ तपाईँको लेटाङे हो। यसमा विशेष गरेर चाहिँ अब तपाईँहरूले भन्दाखेरि यहाँ केरा है, तपाईँको रुद्राक्ष पनि लागेको देखिन्छ। अनि अरू यस्तै छ पहाडी इलाकामा जस्तै सामान्य तरिकाले जीवनयापन भइरहेको र खुसीदायी तरिकाले जीवनयापन गरिरहेको हुनुहुन्छ यहाँका बासिन्दाहरू सायदै लाग्छ। हाम्रो राजु भाइ चाहिँ अब बाइक लिएर माथिबाट आउँदै हुनुहुन्छ। हामी पुलको चाहिँ यात्रा अर्थात् पुललाई चाहिँ हेरेर हामी जाँदैछौँ। यहाँसम्म हामी गाडी ल्याउन सफल भएका छौँ र त्यस पश्चात हामी पुलमा हामी तपाईँहरूलाई चाहिँ दृश्य कैद गरेर देखाउँदैछौँ भिडियो। र यो के छ राजु भाइ?
ठिक छ, बिजोग छ,
ठिक छ, रमाइलो लागिरहेछ, बिजोग पनि छ, हिँड्न पऱ्यो धेरै अलिकति थोरै भए पनि। अनि यो पुल के हो नि, यहाँ चाहिँ सायदै मलाई लाग्छ क्याफे रेस्टुरेन्टहरू छ सामान्य, चिसाङ सुसेली कटेज here जस। अनि यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै अलि तलतिर पुगिसकेका छौँ। यो पुलको मनोरम दृश्य अब मिस्टर राजु भाइद्वारा चाहिँ खिचिने भएको हुँदा म अगाडि गएर प्रसारण गरिदिने छु भन्दै हस्तान्तरण गर्दैछु।
ल
तपाईँहरूले देख्न सक्नुहुन्छ अघि हामी यहाँ माथि यो परको जुन जग्गासम्म हामी आएका थियौँ त्यहाँदेखिको तलतिर आउन हामी असफल भयौँ। त्यसपछि फेरि हामी माथि नै गएर फेरि उता एउटा फर्केर यहाँ आएर यो पुलको चाहिँ दृश्य तपाईँहरूलाई देखाउँदै कैद गर्दै हामी अगाडि बढिरहेका छौँ। र यहाँबाट हामी पुलदेखि पारी पुग्छौँ, फेरि वारी पनि आएर चाहिँ तपाईँहरूको भिडियो एक प्रकारले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेर्नुहोस्। यो झोलुङ्गे पुलको पनि पहिलो हुनसक्छ सायदै अनुभवको कुराहरूमा, तर यो मेरो चाहिँ अब लम्बा लम्बाको पहिलो नहुन सक्छ। गाह्रो छ यहाँ चिप्लिने सम्भावना पनि देखिन्छ बढी मात्रामा। जुत्ता छ यस्तो चिप्लिएर चाहिँ समस्या हुन सक्छ।
ल एकछिन दाजु,
यहाँ यो लेटाङको पुलमा हामी हिँड्न सफल भइरहेका छौँ। यो पुल छ भनेर पनि हामीलाई थाहा थिएन, पुल थियो भन्दा पनि हामीलाई थाहा थिएन र पुल हामीले देख्न गयौँ र त्यसपछि हामी पुल खोज्दै खोज्दै हामी यहाँ आइपुगेका छौँ। पुल सँगसँगै हामी बिच बाटोमा छौँ, चिप्लिने पनि डर भएको हुँदा हामी बिस्तारै, राजुभाइ पनि बिस्तारै हिँडिरहेको अवस्था छ। ठिक छ। यो यसलाई झोलुङ्गे पुल भनिन्छ। झोलुङ्गे पुलमा यहाँ बाइक पनि हिँड्दो रहेछ भन्ने कुरा चाहिँ हामीले जुन महसुस गरेको छौँ। पर र वारी र पारी, पारीको गाउँलाई के भन्छ त्यो पनि थाहा छैन। हामी लगातार हिँड्ने प्रयासमा छौँ, बाइकमा मात्रै नगरी हिँडी पनि रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ आजको दृश्य, यो दृश्य मनोमोहक दृश्यहरू छन्, रमाइलो छ। माथितिर चाहिँ अब हरियाली छ यो साइडमा, तपाईँको पारी भयो। हामी अघि आएको ठाउँ भनेको यही परको यो जुन खोला यसरी मोडिएको छ, मोडिएको खोलाको पर त्यो मा हामी आएका थियौँ परसम्म। र यो काटेर हामी आएनौँ, आएको भए पनि काटेर हामी तल जानुपर्ने थिएछ। यहाँ तल जानुपर्ने थिएछ, काटेर आएको भए पनि यो बाँसघारी हुँदै पर फेरि पनि काट्नु पर्थ्यो, यताबाटको पनि यो पनि काट्नु पर्थ्यो। समस्या हुने भएको हुनाले हामी वहाँ पुग्न सक्यौँ, सम्भव भएन र हामी फर्केर यहाँ आउँदैछौँ। र आउनुहोस् यता पनि, फेरि तलको यस्तोसम्म छ।
ए नहल्नु न।
तपाईँहरूले आज पुलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हामी। यो माथि पनि एकदमै राम्रो पर्यटकीय स्थलको रूपमा रहेको छ। माथितिर पनि अब यहाँ पिकनिकको रूपमा पनि आउन सकिने अवस्था छ। पानी पनि यहीँ राम्रो छ, खानाको लागि पनि योग्य पानी रहेको छ। सँगसँगै यहाँनिर इन्टरटेनमेन्ट यसो नाचगान गर्नको लागि पनि स्पोटहरू पिकनिक स्पोटको रूपमा रहेको छन् यहाँ तलतिर माथितिर। र विशेष गरेर चाहिँ हामी तराईबाट, इटहरीबाट अर्थात् कुनै ठाउँबाट अब तपाईँको पूर्वबाट पश्चिमबाट पनि यहाँसम्म आउन सकिन्छ। यो धेरै पहाड पनि पर्दैन र धेरै मधेस पनि होइन भन्दै आजको भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु। लाइक, सेयर, कमेन्ट गरिदिनु होला।